युट्युबको माध्यमबाट हामीलाई संसारभरि हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। 21औं शताब्दीको यो परिवर्तनकारी विश्वमा समयकाल परिस्थिति अनुसार कैयौँ परिवर्तनहरू भए, जुन हामी सम्पूर्णले देखेको, भोगेको र महसुस गरेको कुरा हो। यो परिवर्तनकै कुरा गर्दा नेपालमा पनि कैयौँ परिवर्तनहरू भए। कैयौँ परिवर्तनले धेरै राम्रा राम्रा कुराहरू पनि हामीले भोग्न पायौँ, देख्न पायौँ। र पछिल्लो समय देशमा राजतन्त्र, 240 वर्ष पुरानो राजतन्त्र फालिएर प्रजातन्त्र आयो देशमा। राजा सामान्य नागरिक भएर बसे, जनताका छोराछोरी देशको शीर्षस्थ स्थानमा रहेको र त्यसलाई सञ्चालन गरेको हामी सबैले महसुस गरेको र भोगेको अवस्था छ। र यो देशमा परिवर्तनकै कुरा गर्नुपर्दा एकदमै परिवर्तन हुनुपर्ने र परिवर्तनको खाँचो भएको एउटा अवस्था हो। दलित, देशमा जुन दलित छन् तिनीहरूलाई परिवर्तनको बहुतै जरुरी छ। जुन पुराना सामन्ती जमानाका जुन सोच विचार छ त्यसमा परिवर्तन आउनु जरुरी छ। हुन त देशमा धेरै पहिलादेखि नै परिवर्तनका कुराहरू गरिए, ऐन कानुन नियम बनाइए र त्यो वास्तवमा कार्यान्वयन हुन सकेको अवस्था अहिले पनि छैन र यो हामी सबैले मान्नै पर्ने कुरा हो। यसलाई प्रमाणित गर्नको लागि अहिले हालै जुन रुकुम जाजरकोटमा जातीय विभेदका कारण 6-6 जना युवाहरू मारिए, यो एउटा भनौँ न संसारलाई नै एउटा च्यालेन्ज गर्ने एउटा घटना हो। र जातीय विभेद यस कारणले पनि यसलाई सरकारले या जुन सिस्टमलाई परिचालित गर्ने जुन एउटा हाम्रो सिस्टम अपरेट गर्ने जुन सिस्टम छ त्यसले पनि यसलाई हेर्नुपर्ने, यसलाई एकदमै चाहिने सिरियसली हेर्नुपर्ने अवस्था छ देशमा। जाजरकोटको यो घटना 2077 साल जेठको 10 गते भएको हो र त्यसै दिन दलित विभेदकै कारण रूपन्देहीको देवदह नगरपालिका वार्ड नम्बर 11 मा पनि एक 13 वर्षीय बालिका जातीय विभेदकै कारण मारिएकी छ। र यो घटनाले अब रूपन्देहीको घटना यो जति चाहिने जाजरकोट रुकुमको काण्डले चाहिने 6-6 जना युवा मारिनु एउटा ठुलो घटना थियो र त्यो घटनाको कारणले पनि होला या यसको चाहिने सञ्चार माध्यममा त्यति चाहिने सायद सम्पर्क हुन नसक्नु कारण या कुनै कारणले यो घटनाले त्यति लोकप्रियता पाउन सकेन र त्यति प्रचार प्रसार भएन। संजोगले दुईटै घटना एकै दिन भएका छन् र यो घटना वास्तवमा अलिकति सतर्कता लिएको भए या पदीय व्यक्तिहरूले अलिकति त्यसलाई नियम कानुनलाई हेरेर व्यवहार गरिदिएको भए यो घटना हुने थिएन। यो घटना घट्यो। अब नियम कानुन अब जुन सरकारले गर्ने अब भनौँ न अब कानुनले जुन व्यवस्था गर्ने हो त्यो आफ्नो जग्गामा छ। अब त्यसलाई चाहिँ नि छानबिनको प्रक्रियामै छ। दोषीले कारवाही होला, दोषीले सजाय पाउलान्, यो आफ्नो जग्गामा छ। तर मैले यो अहिले यो एउटा मैले के भन्न खोजिरहेको छु भने यो जुन घटना भयो यो घटना अगर वडा अध्यक्षज्यूले त्यहाँको अवस्था अहिले देशको कानुन नियम अनुसार यो 13 वर्षीय नाबालिग बच्चीलाई भनौँ न एउटा विवाह गराउनु या केटाको जिम्मा लगाउनु वास्तवमा उचित थिएन। उहाँहरूले यो एउटा गल्ती गर्नुभयो। अब त्यहाँ अब टोल विकास समितिका सायद अध्यक्ष हुनुहुन्थ्यो र वडा अध्यक्ष।
स्वयं हुनुहुन्थ्यो र अन्य बुद्धिजीवीहरू पनि पक्कै पनि हुनुहुन्थ्यो होला। त्यहाँ चाहिँ नि 13 वर्षीय यो अंगीरा पाशी र वीरेन्द्र भर भन्ने उसँग सायद यी दुईटाको प्रेम प्रसङ्ग थियो र यिनीहरूलाई रातिको अवस्थामा अलि मतलब घरबाट केही बाहिर स्थानमा देखिएकोले भेटिएकाले दुईटालाई चाहिँ नि विवाह गराउने या चाहिँ नि दुईटालाई चाहिँ नि केटालाई जिम्मा लगाउने भन्ने कुरो राति चर्चा परिचर्चा भयो र भोलि बिहान एउटा चाहिँ नि सबै गाउँको सहमति, सबै वडा अध्यक्ष लगायत सबैलाई बोलाएर के गर्ने कसो गर्ने भोलि निर्णय गर्ने भन्ने कुरा हुन्छ र भोलिपल्ट चाहिँ नि निर्णय चाहिँ नि वास्तवमा कानुन, देशको कानुन नियम सबै बुझेको र एउटा नाबालिग एउटा चाहिँ नि भनौँ न केटीलाई त्यसरी चाहिँ नि जिम्मा लगाउनु वास्तवमा एउटा पदीय व्यक्तिले, जिम्मेवार व्यक्तिले त्यो नगर्नुपर्ने र त्यो यदि नगरिदिएको भए र फेरि केटाको आमा जुन भर भन्ने अब यो पासीभन्दा अलि माथिल्लो जातिको मानिने गरेको छ तराईमा, तराईको चाहिँ नियमले, तराईवासीहरूको नियमले, र यो केटीलाई यदि त्यो आमा चाहिनेले विरोध गर्दा गर्दै पनि दलित, यो दलित केटी हो र यो केटीलाई चाहिँ नि म घरमा स्वीकार्दिनँ र घरमा भित्राउँदिनँ भन्ने किसिमको विरोध हुँदाहुँदै पनि कुनै वास्ता नगरेर जुन हाम्रा चाहिँ नि अब वडा अध्यक्षज्यू र नगर विकास अब टोल विकास समितिका अब अध्यक्षज्यू तथा अरू भद्र को को हुनुहुन्थ्यो भद्र भलाद्मी, उहाँहरूले यो जबरजस्ती कसैको कुरा नसुनिकन यो एउटा चाहिँ नि नाबालिग केटीलाई त्यसरी जिम्मा लगाउँदा अब यो दुर्घटना भएको जस्तो हामीलाई लाग्छ। र यस्ता आइन्दा यस्ता घटनाहरू पक्का चाहिँ नि नियम कानुन अवस्था नबुझिकन त्यसरी यो बलजफ्ती दबाबमा चाहिँ नि कुनै काम कसैले नगरियोस् भन्ने मेरो सुझाव मैले यहाँ दिन खोजेको हो। यसमा अन्यथा मबाट गल्तीहरू भयो होला, मेरा बोलीहरूमा मैले केही कुराहरू गल्ती गरेँ भने क्षमा चाहन्छु। र वडा अध्यक्षको सँग हामीले यस सम्बन्धमा केही छलफल पनि गऱ्यौँ। तपाईँले किन यस्तो गर्नुभयो, यो तपाईँले गलत गर्नुभयो कि वडा अध्यक्षज्यू भन्यौँ। उहाँले आफ्नो सफाइमा त भन्नुभएको छ र तर वडा अध्यक्षजीले यो कुरालाई रोक्न सक्नुहुन्थ्यो। उहाँले अब गाउँले भन्यो र सबै उनको बाउ के अरे आमा बाउ त छैन केटीको, आमाले चाहिँ नि भनिन्, अब सबैले गाउँले नै त्यो कुरो भनेपछि हामीले पनि त्यो गऱ्यौँ, त्यो हामीबाट गल्ती नै भएको हो भन्ने कुरो उहाँले पनि महसुस गर्नुभएको छ। र अब केही वडा अध्यक्षसँग भएको हाम्रो चाहिँ कुराकानीको केही अंश मैले यहाँहरूलाई चाहिँ नि पेस गर्न गइरहेको छु, स्वीकार्नुहोला। धन्यवाद।
केही सक्दो आफ्नो दक्ष अनुसार राहत दिउँ होइन, सहयोग होस् भनेर आयौँ र त्यो हत्ता नगरेर आयौँ। पटक पटक हामी उहाँसँग मात्रै कुरा सुनिरहेछौँ। यो घटना तपाईँको नजरमा यो घटना के हो र घटना के भइरहेछ भन्ने कुरा थोरै तपाईँलाई जानकारी मात्रै लिन आएको हामी त्यो एउटा आइरहेको बेला तपाईँलाई पनि भेटेर जाउँ भन्ने हिसाबले।
अब घटना नघट्ने घटना, यो घटना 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 घट्ने घटना घट्यो। खास गरी यो ज्येष्ठ 9 गतेको यो कुरो हो। तपाईँको राति 11-12 बजीको हाराहारीमा त्यो अंगीरा पाशी र एउटा वीरेन्द्र भर राति गाउँको बाहिर चाहिँ तिनीहरूको अब पहिलादेखि प्रेम सम्बन्ध थियो। अब त्यहीँकै स्थानीय केटाहरूले गएर चाहिँ समातेछ। समातेपछि 1-2 घन्टा पछाडि त्यहाँको टोल विकास अध्यक्षलाई पनि जानकारी दिए। टोल विकासलाई बोलाए, टोल विकास अध्यक्ष त्यहाँ बालकृष्ण पासीलाई पनि त्यहाँ बोलायो। बोलाएपछि छलफल भयो, त्यहाँ समाजकै छलफल भयो। छलफल गर्दाखेरि अब केटाले केटीको इज्जत बिगार्यो, अब यो केटीलाई केटाले नै लैजानुपर्छ भनेर चाहिँ सब समाजकै मुखबाट कुरो त्यही निस्किराखेको छ। त्यसको अङ्गिराको आमाको मुखबाट पनि त्यही कुरो निस्किराखेको छ। त्यसपछि राति नै त्यो केटालाई को जिम्मा केटीलाई लगाइसकेका थिए। यहाँसम्म कि सिन्दुर र त्यो मालाको व्यवस्था पनि राति नै गरिसकेका थिए
कसले, केटा पक्षले केटी?
केटी पक्षले। त्यसपछि टोल विकासले होइन म यो कुरा गराउन सक्दैन, अब भोलिपल्ट चाहिँ वडा अध्यक्षलाई बोलाउँछौँ, उहाँले के राय सल्लाह दिनुहुन्छ अनि बल्ल हामीले त्यसपछि अगाडि बढ्यौँ। अनि भोलिपल्ट त्यही 9-10 बजेको हाराहारी, 9 बजेको हाराहारीमा मलाई यहाँ घरमै आएछ। उसको आमा आएको छ, त्यसको ठुलो बुवा आएको छ, दुवै आए। अब आफ्नो व्यथा सुनाए कि मेरो छोरीलाई चाहिँ फलानाको छोराले यसरी इज्जत बिगार्यो, एकचोटि गएर सुनिदिनु पर्यो। अब गएर चाहिँ म ठिक छ, म तुरुन्तै अब नुहाइ धुवाइ गरेर म तुरुन्तै आउँछु भनेर पनि भने। त्यसपछि लगत्तै म त्यहाँ गएँ। त्यहाँ गएपछि अब त्यहाँ भेला भएको छ, कुरो त्यही निस्किराखेको छ। अब जसरी केटाले केटीको इज्जत बिगार्यो, केटाले लानुपर्छ, आमाले पनि अब यो केटी उसैले लानुपर्छ भनेर चाहिँ त्यो कुरो गरिरहेछ। अनि त्यसपछि मैले मेरो सामुन्ने एउटा प्रस्ताव आयो कि अब तपाईँले बिहा दर्ता अथवा केही प्रमाणहरू तपाईँले वाडाबाट बनाइदिनु पर्यो। मैले तत्काल यो प्रमाण चाहिँ बन्न सक्दैन, सकिनँ। मैले इन्कार खाएँ कि तपाईँहरूको अब एउटा सामाजिक कानुन पनि छ, समाजले मान्ने कानुन पनि छ, तर यो कानुनियन रूपले चाहिँ अहिले तत्काल कुनै पनि कागजात बन्न सक्दैन। मैले इन्कार खाएँ। त्यसपछि मैले रेहराबाट एउटा फोन आयो, दुईजना विदेशी आएका छन्, इन्डियाबाट आएका छन्, तिनीहरूलाई तुरन्त चाहिँ क्वारेन्टाइनतिर पठाउने व्यवस्था मिलाइदिनु पर्यो। अनि त्यहाँबाट मैले त्यति भनेर म निस्किहालेँ। त्यसपछि त्यहाँ गएपछि त्यहाँ ओम प्रकाश भट्टराईजीलाई त्यहाँ मैले भेटेँ। ओम प्रकाश भट्टराईजीलाई भेटेँ। त्यसपछि टोल विकासका अध्यक्ष हुनुहुन्थ्यो, लौ न कुन घरमा चाहिँ दुईजना मान्छे आएका छन् भेटौँ। त्यसपछि मलाई त्यहाँ दुर्योधनजीको मलामीमा जान छ, म त्यहाँ जान्छु भनेर चाहिँ उहाँलाई लिएर त्यहाँ त्यसको घरमा गएँ। त्यसको घरमा गएपछि मैले त्यो लैजाने त्यो ड्राइभरको नम्बर मैले त्यहाँ छोडेँ, अब फोन पनि गरिदिएँ, ल अब यहाँ तपाईँ आएपछि यो ओम प्रकाश भट्टराईजीलाई तपाईँले भेट्नुहोला र उहाँले चाहिँ त्यो घरमा आएको त्यो मान्छेहरूलाई त्यहाँ के अरे त्यो घरमा पुर्याइदिनुहुन्छ, त्यहाँबाट चाहिँ त्यो पुर्याइदिनु होला। त्यसपछि म लगत्तै त्यहाँबाट सिलवटिया त्यो मलामीमा गएँ। मलामीमा गएपछि त्यहाँबाट म फर्कँदा फर्कँदै त्यसपछि त्यही लगभग 5 बजेको हाराहारीमा यता इन्सपेक्टर साहबको त्यो खैरहनीको इन्सपेक्टर साहबले फोन गर्नुभयो मलाई, अध्यक्षजी तपाईँको त्यो बड्की गुमीमा एउटा केटी झुन्डिएर मऱ्यो। म त बडा अचम्म लाग्यो, यसरी कसरी घटना घटिदियो। त्यसपछि म घरमा नपसिकन तुरुन्तै त्यहाँ पुगेछु। त्यहाँ पुगेँ, गएपछि त्यहाँ गएर घटनास्थलमा हेरियो। त्यसपछि अब बुटवलबाट तपाईँको अब मुद्दा फाँटको मान्छे आएपछि उहाँहरूले मुचुल्का सुचुल्का गर्नुभयो। मुचुल्का गरेर त्यो ठाउँ कस्तो परिदियो भने त्यो वडा नम्बर 2 स्थान, त्यो घटनास्थल चाहिँ वडा नम्बर 2 पर्यो, मान्छे चाहिँ हाम्रो 11 का पर्यो। त्यसपछि हाम्रो 2 नम्बर वडाको वडा अध्यक्षजीलाई पनि फोन गरेर बोलाइयो। फोन गरेर बोलाएपछि उहाँ पनि आउनुभयो। अब सरजमिनमा उहाँ पनि बस्नुभयो, म पनि बसेँ। त्यसपछि अब साधन खोज्न लाग्यो। साधन खोज्दा खोज्दै अब यता फेला नपरेपछि त्यो एउटा एम्बुलेन्सलाई बोलाइयो। एम्बुलेन्सलाई बोलाएर चाहिँ अब त्यही लास प्रादेशिक अस्पतालमा पठाउने व्यवस्था मिलाइयो।
अनि पोस्टमार्टम रिपोर्ट आयो
पोस्टमार्टम रिपोर्ट त अब त्यहाँ प्रहरीमा होला, हामीसित त छैन त्यो रिपोर्ट।
त्यो पनि। अनि वडा अध्यक्षज्यू, अनि रह्यो तपाईँले भन्नुहुन्छ यस्तो यस्तो के अरे जुन हिसाबले हजुरले त्यहाँ त कति भन्ने मान्छेले के भनेको छन्, वडा अध्यक्षले पनि समातेर उहाँलाई पठाइदिनु भयो भने ल ठिक, त्यो पनि ल झुटै हो, त्यो पनि माने।
हजुर, होइन, त्यो सरासर झुट। सुन्नु न, सुन्नु न, सुन्नु न।
अनि एकछिन एकछिन अनि त्यसपछि हजुरले उम्किने दिनमा जुन त्यो ब्राह्मण भोज भनेर खुवाउने दिन हुन्छ, त्यो त्यति बेला पनि ब्रह्म भोज भनेर खुवाइन्छ।
हजुर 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 हजुर
त्यति बेला टोल विकास समितिमा त्यहाँ भएका भाँडाकुँडा माग्दाखेरि पनि तपाईँको सबै कुरा ठिक छ मानेमा, त्यति बेला त्यो भाँडा माग्दाखेरि पनि तपाईँ के अरे त्यो भाँडा पनि नदिने र तिमीहरू निज जातकाले पकाएको खान्नौँ भन्दाखेरि तपाईँले गर्दाखेरि तपाईँले पनि त त्यहाँ गएर केही
हजुर हजुर हजुर। होइन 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 होइन, त्यसरी त त्यो समाजले अब गर्यो होला, म त त्यस्तो मान्दिनँ।
होइन, समाजले गरेर हजुरको दायित्व के?
हामी कहाँ हामी सुन न, हामी कहाँ पनि त्यस्तो भाँडा सामाजिक भाँडा छ, तर त्यो सुन्नु न,
हजुर भनेको यो वार्ड नम्बर 11 को हजुर भनेको त एउटा यहाँको जिम्मेवारी व्यक्ति, एउटा गार्जेन हो त,
गार्जियन मान्छे हो।
होइन सुन्नु न, अब सुन्नु न, अब त्यस्तो गुनासो त मलाई कसैले गरेनन् कि मलाई भाँडा दिएनन्, नत्र भने अहिलेको जमानामा छुवाछुतको भेदभाव खतम छ।
प्रधान हो, तपाईँलाई मानेको छन् होइन? उनीहरूले पनि आखिर त्यो विकास समितिमा उनीहरूको पनि संलग्नता छ, उनीहरूको पनि आखिर त्यहाँ श्रम गएको छ, सबै चिज गएको, पैसा गएको छ, सबै गएको छ नि त।
सुन्नु न, हामी कहाँ हामी कहाँ पनि हामी हामी कहाँ पनि भाँडाकुँडा छ, तर चाहे त्यो तल्लो जातमा होस् चाहे माथिल्लो जातमा होस्, त्यो अब एकैचोटि अब दुई तिन ठाउँमा परिदिएपछि त बाँडेर लानुपर्छ, होइन भने त्यो अब तल्लो जातको अगाडि पऱ्यो त्यो तल्लो जातलाई नै दिइन्छ।
भनेपछि हजुरलाई यो विषयमा जानकारी
अच्छा,
हजुर
नै छैन।
ध्रुव सुन, अब हजुरको धेरै कुरा सुनियो हजुर। जस्तो अब के हो त? अब जस्तो अपराधले अपराधी गरिसक्यो, अब केटीको आमा के भन्छ, मेरो छोरी झुन्डेर मर्ने अवस्थाबाट होइन, 2 घन्टामा कति मर्छ, तर झुन्डाएर मारेको भन्ने कुरोले किटानी जाहेरी दिइसकेर अझ पक्राउ पनि परिसक्नु भएको छ, यहाँ केटा अब सुको पक्राइसक्यो।
हजुर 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 हजुर।
यस विषयमा हजुर के राय हो? जस्तो यो अपराध घटना घटेको हो कि आफै मरेको हो कि अपराधी कारवाही गर्न
अब सुन्नु न सर,
उहाँले पहल के गर्नु भएको छ
त्यसमा अब म पनि त्यो अब जाहेरी दिनेसम्म म पनि दौडिरहेकै थिएँ, तर जाहेरीमा मलाई पनि त्यहाँ रोबर भनेर हालिदिनु भयो, सुन्नुभयो, रोबर भनेर मलाई पनि हालेछन्।
के हो यस विषयमा?
त्यसमा मेरो आफ्नो ऊ पनि वक्तव्य पनि छ कि त्यो अंगीरा पाशी झुन्डिएर मरेको होस् अथवा कसैले त्यसलाई मारेको होस्, त्यो अपराधीलाई कडाभन्दा कडा कारवाही हुनैपर्छ।
हजुर,
म पनि सुरुदेखि यो भन्दै आएको छु सर, त्यस्तो अपराधीलाई कारवाही हुनैपर्छ।
अध्यक्ष, यो जुन गाउँ कचहरी बस्यो नि भोलिपल्ट 10 बजे भन्नुभएको छ नि, एउटा 13 वर्षको बालिकालाई बलात्कार गरेको मान्छेलाई बिहा गराउन गाउँ समाज लागिरहँदा तपाईँले यो गलत भयो, यो गर्नु हुँदैन, यो गलत गर भनेर भन्नुभयो
हजुर हजुर हजुर। होइन होइन, म इन्कार खाएको छु सर, त्यो विवाहको सम्बन्धमा सरासर मैले इन्कार खाएको छु।
तर
कुनै कागज प्रमाण बन्न सक्दैन, यसमा म सहमत छैन।
यो नगर भन्नुपर्छ।
तपाईँहरू यदि गर्नुहुन्छ भने कानुनी प्रक्रियातिर जानुहोस्, म यो कुनै प्रमाण चाहिँ विवाहको बारेमा दिन सक्दिनँ।
प्रधानजीले हातै पक्राइदिएको भन्ने छ त
तर
होइन होइन, त्यो त
त्यहाँ त।
होइन? यस्तो राजनीतिकरण पनि भयो।
राजनीतिकरण छिरो त्यो त्यहाँ सर, एकदम सरासर त्यहाँ राजनीतिकरण छिरो, त्यहाँ सत्य तथ्य आउँछ।
एकछिन प्रधानजी सुन्नु न, सत्य तथ्य चाहिँ आउँछ बाहिर भोलि चाहिँ होइन, ढिलो आउला चाँडो आउला, सत्य तथ्य आउँछ।
सुन्नु न, सत्य तथ्य आउँछ।
भोलिका दिनमा यदि हजुर पनि दोषी देखिनुहुन्छ भने त्यहाँ उसले पनि नछोड्ला एउटा कानुनले, चाहे म होस् चाहे तपाईँ होस्, ढिलो चाँडो हामी सत्य तथ्य हामीहरूले पत्ता लगाउँछौँ होइन।
हजुर हजुर हजुर, त्यो त लगाइन्छ सर। हजुर
किनभने अब चाहिँ ठिक छ, हजुर निर्दोष हुनुहुन्छ, हजुर निर्दोष हुनुहुन्छ भने यत्रो गाउँभरि टोल विकास समितिका सबै मान्छेहरू त्यसरी लागि पर्दाखेरि एउटा घरलाई त्यसरी च्याप्दा हजुरको कुनै दायित्व नदेखिएको हुँदाखेरि त्यहाँका मान्छे केही घरहरू आखिर त्यहाँका मान्छे पनि त तपाईँलाई एउटा प्रधान भनेर मानेका छन्, तर उनीहरूको पक्षमा तपाईँ नबोलिदिँदा उनीहरू अलिकति दुःख व्यक्त गरिरहेका छन्।
सुन्नु, अब होइन होइन होइन, सुन्नु न, अब अहिलेसम्म पनि उहाँहरूकै पक्षमा म छु, सुन्नुभयो। अब त्यहाँ अब त्यस्तै त आरोप त आइराखेको छ, यहाँ भेट्न आएनन्, सुन्नु न, भेट्न आएनन्,
आज पनि हामीले गएर आज पनि हामीले बुझ्यौँ हजुर कतिचोटि जानुभयो उहाँ जानुभएको
बोल्न देऊ न यार।
तर पटक पटक म त्यहाँ गइराखेको छु। नगरपालिकाबाट दुईचोटि आउनुभयो, मेयर उपमेयर लगायत जहाँ अब प्रहरी प्रशासन र के अरे तपाईँको अब पत्रकार मित्रहरू आउनुभयो, पटक पटक त्यहाँ म गइराखेको छु। अब मैले त्यसको बारेमा अन्तर्वार्ता दिइराखेको छु।
होइन प्रधानजी, एउटा कुरा हजुरलाई त अब मैले अहिले भर्खर रेकर्डिङ पनि गरेको छु, जुन पासी मरी त्यो केटी, त्यसको आमाले त हजुर त जानु नै भएको छैन, यहाँ आउनु नै भएको छैन प्रधानजी भन्ने कुरा छ।
हजुर हजुर, हो, त्यो मलाई आरोप लागेको छ सर, म त्यसमा एकदम म पनि सुनिरहेको छु, तर त्यो वास्तवमा होइन।
के हजुर गएको बेलामा चाहिँ नि
म गइराखेको छु, दुईचोटि नगरपालिकाबाट आउनुभयो तैपनि म गएको छु। बिचमा फेरि त्यहाँ एउटा सडक निर्माण भएको थियो, त्यसमा निरीक्षणमा अब के अरे अनुगमनमा म पनि त्यहाँ छु। हाम्रो एउटा महिला सदस्य र एउटा सदस्य तिनजना हामीले त्यहाँ गएर निरीक्षण गरेकै छु। त्यहाँ पटक पटक त्यहाँ गइराखेको छु।
वार्ड अध्यक्ष, एउटा सानो कुरा, जस्तै यो घटना घटिसकेपछि हजुरले पुग्नुभयो त्यहाँ, होइन?
हजुर। हजुर। हजुर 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 हजुर
सबै कुरा बुझ्नु हजुरले वास्तविकता के रहेछ। हजुरलाई थाहा भयो कि बालिका 13 वर्षको रहेछ, होइन?
हजुर।
केटी 12, जुन केटी अंगीरा भयो नाम मरिसक्यो, त्यो 13 वर्षको होइन?
त्यो त अब हजुर हजुर हजुर
हजुरलाई थाहा भइसक्यो। 13 वर्ष हुँदाखेरि हजुरले सबै जानकारी भइसकेपछि कानुनले के भन्छ?
हजुर
तपाईँ हजुरले पुलिसलाई किन जानकारी गर्नु भएन?
हजुर।
हजुरले पुलिसलाई जानकारी किन गर्नु भएन?
अब सुन्नु न, मिलापत्र पनि सुन्नु न, सुन्नु न, मिलापत्र सुन्नु न, मिलापत्र पनि भएको छैन।
त्यहाँ मिलापतमा किन जानुभयो हजुरले? हजुर एउटा वडा अध्यक्ष जिम्मेदार व्यक्ति भएको तपाईँले तुरन्त त पुलिसलाई बोलाउनु पर्थ्यो नि। जब 13 वर्षको बालिका छ भने त्यो त बलात्कार भयो नि। नै हजुरले जानकारी किन गर्नु भएन पुलिसलाई?
तिनीहरूले कागजको प्रमाणको कुरा निकाले,
यो तर्कै हो।
उहाँको भन्नुभयो
मैले त्यसको बारेमा मैले इन्कार खाएँ, बुझ्नुभयो कि यो शादी त्यो
तर हजुर
हुन सक्दैन, ठिक छ, त्यो
कुनै पनि हुन सक्दैन।
इन्कार खाएको मैले
सबै उहाँ होइन, हामी उहाँकै पक्षमा छौँ,
बुझ्नुभयो?
मेरो सानो जवाब हो। हजुरले जब हजुरलाई कुरा थाहा भयो, हजुरले पुलिसलाई किन जानकारी गर्नु भएन?
अब हजुर
यस्तो घटना घटेछ, यो बलात्कृत 13 वर्ष भइसकेछ भने किन हजुरले बोलाउनु भएन?
हामी त उहाँकै पक्षमा छौँ। तर उहाँले चाहिँ तुरुन्तै यस्तो हुँदा
त्यो हजुरले सूचना गर्न पर्ने हो।
गाउँको गार्जियन त तपाईँ हो।
बित्तिकै यसले बलात्कार गर्यो भनेर त उहाँको दायित्व पहिला चाहिँ त पुलिसलाई इन्फर्म
किन पुलिसले त बुझ्दैन,
किन जानकारी गर्नु भएन पुलिसलाई?
गर्नुपर्छ नि त। उहाँ भावनात्मकमा भए तापनि पहिला उहाँ चाहिँ एउटा राज्यको निकायमा भएको मान्छे यो यस्तो भयो भन्दा बित्तिकै पहिला उहाँको दायित्व त पुलिसलाई प्रशासन गर्ने हो कि उहाँ चाहिँ मलामी भनेर एकातिर जाने हो।
सामान हजुरलाई थाहा थियो एक त नाबालिग हो, नाबालिगले बिहे गर्दैन, नाबालिगको बिहे हुँदैन, दर्ता पनि हुँदैन, त्यो त साफ
होइन, यसो अध्यक्ष सुन्नुहोस् है,
पुलिस नबोलाएर उहाँको धेरै कमी हो।
सुन्नु न सर, अब यसरी घटना घट्छ भने थाहा पनि थिएन।
झुन्डेर मर्छ भन्नेमा तपाईँ
सुन्नु अध्यक्षजी,
झुन्डिएर मर्छ भनेर यसरी थाहा पनि थिएन नि।
जानु भएन, तर चाहिँ सायद पहिले पुलिसलाई इन्फर्म गरिदिएको त्यो झुन्डेर नि त मर्थिएन।
यो केस भनेको एकदम जिरो थियो।
निर्दोष पछि कुरा हो, उहाँले किन बोलाउनु भएन पुलिसलाई? उहाँले त लुकाउनु भयो नि कुरा।
त्यो त अब त्यसरी घटना घटेपछि यस्तो यो
सामाजिक कुरोलाई त्यहाँ लुकाइदिनु
उहाँले अलिकति
पहाड भयो।
होइन, मैले एउटा कुरा हजुरलाई प्रश्न सोधेँ, के भन्दाखेरि हजुर जस्तो यत्रो चाहिँ नि होइन, यत्रो ठुलो जिम्मा लिएर बसेको, यत्रो ठुलो सबैलाई चाहिँ नि यहाँ मिलाएर राखेको वार्ड समाजमा होइन, तपाईँले त यो अब यो केसलाई त जब बलात्कार भइसकेपछि होइन, उसले बलात्कार गर्यो, यो त बलात्कार भनेपछि त तपाईँको चाहिँ उसलाई त तुरुन्त पुलिस बोलाएर उसलाई चाहिँ तपाईँले पठाउनु पर्ने जिम्मा लाएर, पुलिसको जिम्मा लाएर तपाईँले चाहिँ किन चाहिँ
उहाँ समाजमा त्यसमा अलिकति हजुरको कमी देखिएछ,
ऊ मर्ने थिएन,
त्यो लापरवाही गरिदिनु भयो? तपाईँले लापरवाही गर्दा त्यो केटी चाहिनेको चाहिँ नि ऊ झुन्डेर मरेको हो कि मारेको हो कि त्यो अवस्था आयो कि।
देखियो कि भन्ने एउटा हाम्रो आशंका कि
त्यसो तपाईँले
जसरी भए नि मर्ने अवस्थामा
त्यो त सुन्नु न, अब झुन्डिएर मर्यो अथवा कसैले मार्यो भने त्यसको छानबिन
क्लियरली तपाईँले चाहिँ उहाँलाई चाहिँ साथ दिनु भएन के, यसरी हजुरले कुरा बुझ्नुहोस् के।
होइन, हामीले उसले मार्यो पनि भनेको छैनौँ,
हुँदैछ, त्यो छानबिन
हामीले उसले मारो पनि भनेको
तर मर्ने
हुँदैछ,
छैन कि
अवस्थामा त
छानबिन होस्,
तपाईँले
त्यहाँबाट थियो नि।
त्यसमा म पनि एकदम पूर्ण सहमतमा छु।
त्यो भूमि सुन्नु न एकैछिन, तपाईँले त्यो भूमिका निर्वाह गरिदिएको भए सायद त्यो घटना घट्थेन होला। हजुरले यति चाहिँ नि
अब
अध्यक्षजी सुन्नु,
सही कुरा हो,
गरिदिनु पर्थ्यो कि
थोरै मैले अब हामी टुङ्गामा हामी
गर्दैन थियो,
घट्दैन थियो कि।
जान्छौँ।
पुलिस जान्थ्यो पछाडिमा, सिद्धिन्थ्यो कुरा।
हो हो सिद्धिन्थ्यो
सुन्नुहोस् है, म थोरै राखेँ। अध्यक्ष, यो हामी खास के भने हामी अधिकार कर्मी हो, हामी सामाजिक अभियन्ता पनि हो।
हजुर
हामीले अहिलेसम्म तिनवटा केटीको घरमा मात्रै गयौँ, उसको मात्रै कुरा सुन्यौँ कि अनि होइन यो त अन्याय हुन्छ, अन्त तपाईँलाई आरोप लागिरहेको छ, तपाईँको कुरा पनि सुनौँ भनेर हामी यहाँ आएको, यसलाई अन्यथा नलिनु होला।
हजुर हजुर,
केटीको घरकोले प्रश्न भनेको छ के भने भोलिपल्ट बिहान 9-10 बजे हामी कसरी बस्यो गाउँ समाज, हाम्रो प्रधानजी आउनुभयो, प्रधानजी आएर धेरै बेर बस्नु भएन, 5-10 मिनट बस्नुभयो, उहाँले केटी र केटाको हात मिलाई पकडाइदिनु भयो।
हात पक्राइदिनु
त्यो त त्यो एकदम राजनीतिकरण हो सर।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु मेरो कुरा,
ठिकै छ, त्यो त उहाँले पनि भन्नुभयो त।
त्यो हात पक्राउने काम त राति नै गरिदिएको छन् तिनीहरू।
सुन्नु सुन्नुहोस् न,
ठिक छ, त्यो पनि हामी माने।
पटक पटक त्यो हात पक्राउने काम कहीँ हुन्छ?
सुन्नुहोस् न, सुन्नु न, सुन्नुहोस् न
एकचोटि राति पक्राइसकेको हो हात, फेरि भोलिपल्ट कसरी हात पक्राउँछ? यो सरासर झुटो हो सर, राजनीतिकरण हो,
प्रधानजी, सुन्नु न, मेरो भनिदिनु
होइन।
सरासर
सुन्नु न, हजुरले
होइन,
राजनीतिकरण भएको छ।
चाहिँ ल ठिक छ राति भयो होइन, हजुरको पनि त दायित्व हो नि त त्यहाँ गएर यो किन भयो, अब तपाईँको वार्डमा घटेको घटना तपाईँ त भन्नुपर्छ नि त, यो चाहिँ पुलिस केस हो, यो चाहिँ पुलिसलाई भन्नुपर्छ, पुलिसलाई जानकारी गराउनुपर्छ
तपाईँले भनेको कुराहरू सुन्नुहोस् है।
कानुनलाई हातमा लिन भएन।
भनेर हजुरको भएन नि त। यो त तपाईँले त सुन्नु न, तपाईँले जेसुकै होस् भनेर छोडिदिनु भयो कि।
होइन, सुन्नु न, म भन्नलाई म भनेको तपाईँहरूले कानुनीतिर जानुहोस्।
राति नै उहाँले जे गरे पनि
मलाई तत्कालै फोन आयो, यो महामारीको कुरो
गल्ती त उहाँको छ, उहाँ त वडा नेपाली हो नि। 13 वर्षको
अध्यक्षज्यू,
फोन आएर म त्यतातिर
एकदम सबभन्दा ठुलो जिम्मा त उहाँको हो नि त।
अध्यक्षज्यू,
गइहालेँ।
उहाँको दायित्व हो,
अध्यक्षज्यू,
यसरी फेरि घटना घट्छ भने थाहा पनि थिएन।
जिम्मा होइन।
अध्यक्ष सुन्नुहोस् न, अध्यक्ष मैले कुरा अब हामीले टुङ्गाउँछ, हामी जान्छौँ।
हजुर
अनि त्यहाँपछि मैले टुङ्गाउँदैछु फेरि, त्यहाँपछि हजुरले दुइटाको हात थमाइदिनु भयो।
हजुर,
अनि सुन्नुहोस् है, उनीहरूको भनाइ सुन्नुहोस् न मेरो।
होइन होइन, उनीहरूको भनाइ
उनीहरूको कुरा हो।
अनि त्यहाँपछि उनीहरूले भनेर कम्ती एउटा दिएपछि एउटा कागज बनाइदिनुहोस्।
हो,
तपाईँले के भन्नु भने म भएपछि के कागज चाहियो, मै छु, सुन्नुहोस् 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 न, मै छु, कागज चाहिँदैन भनेर तपाईँले त सुन्न, तपाईँहरूले पठाइदिनु।
होइन होइन, त्यो होइन सर, त्यो होइन, त्यो होइन। सुन्नु न, तिनीहरूले वास्तवमा विवाहको प्रस्ताव तिनीहरू ल्याएकै हो।
सुन्नु न एकछिन भन्दैछु।
केटा र केटीको विवाहको प्रस्ताव लाए, मैले त्यो हुँदैन, अहिले नियम कानुनले मिल्दैन।
अनि केटाका आमाले
तपाईँहरूलाई यदि उ छ भने कानुनतिर जानुहोस्। मलाई कल आएछ त्यहाँ लेहराबाट दुईजना विदेशी आएका छन्, यस्तो महामारीको बेला छ, म त्यतातिर गइदिएँ।
होइन सुन्नु न, हजुर सुन्नु न,
यता मैले सल्लाह दिएरै गएको हो।
प्रधानजी एउटा कुरा,
एकैछिन दाइ, म एकैछिन। ठिक छ, हजुर चाहिँ त्यो कोरोनाको महामारीमा तपाईँलाई जानुपर्ने भयो।
हजुर
तपाईँलाई त्यो बलात्कार भएको ठाउँको चाहिँ नि तपाईँलाई इम्पोर्टेन्ट लाग्यो कि तपाईँलाई चाहिँ त्यो कोरोनाको चाहिँ ठाउँमा जान इम्पोर्टेन्ट लाग्यो? ल यसको जवाफ दिनु हजुर।
सुन्नुहोस् सर, यसको होइन होइन, घुमाएको कुरो होइन।
होइन नि, त्यो सुन्नुहोस्, घुमाएर प्लिज, घुमाएर कुरै नगर्नु। हजुरलाई चाहिँ नि त्यो इम्पोर्टेन्ट लाग्यो कि यो इम्पोर्टेन्ट लाग्यो?
सुन्नु, दुइटै इम्पोर्टेन्ट छ। एउटा व्यक्ति यदि एउटा ठाउँमा त्यस्तो कोरोना भाइरस निस्क्यो भने त्यो गाउँ सखाप बनाउँछ, बुझ्नुभयो? अब गाउँ सखापतिर लाग्ने, त्यो बचाउन जाने कि यहाँ बस्ने?
के मतलब बचाउन जाने कि एउटा मतलब उहाँ चाहिँ ऊ चाहिँ जानुभयो, ल ठिक छ।
त्यो होइन, त्यो ल
यसो के
त्यता पनि एकदम इम्पोर्टेन्ट थियो।
अब होइन, एउटा कुरा के छ भने
अध्यक्ष एउटा कुरा के भने सुन्नुहोस् है,
यस्तो महामारी अहिले कति पुगिसकेको छ हाम्रो नेपालमा?
ठिक छ। अध्यक्ष एउटा कुरा के भने
2-3 जनाबाट अहिले कति हजार पुगे।
त्यो त सबै विदेशबाट आउने सबैको भएको छ कि, त्यो त छोड्नु न।
हो हो,
अध्यक्ष यो तपाईँलाई हामीले
हजुरले यसलाई पनि त टुङ्गो लाउनु पर्थ्यो नि त।
त्यही निर्देश मलाई सुन्नु न, हाम्रो नगरपालिकाबाट निर्देशन छ, तपाईँलाई फोन आउने बित्तिकै कहीँ विदेशबाट आयो भने तुरुन्त त्यहाँ पुग्नु।
सुन्नु, हजुरले पनि यसलाई टुङ्गो लाउनु पर्थ्यो कि।
म पुगिराखेको छु यहाँ। अहिले पनि तपाईँको इन्डियाबाट आउने कर्मचारी छ, यी त्यहाँ टोल विकासले मलाई कल गर्ने बित्तिकै म त्यहाँ जानकारी नगरपालिकामा दिन्छु कि हाम्रो नाकामा सुनौलीमा यतिजना मान्छे आइसकेछन्, तिनीहरूलाई अब क्वारेन्टाइनतिर लाउने व्यवस्था मिलाइदिनु पर्यो।
त्यो सही कुरा हो, एकदम सही कुरा गर्नुभयो
सुन न,
बुझ्नुभयो?
तपाईँले।
एकछिन ए ध्रुव, ए ध्रुव, ए ध्रुव, हेलो सुन न, यहाँ बहस गरेर काम छैन।
त्यही घटना चाहिँ हजुरको घरमा घटेको हुन्थ्यो भने म यस्तो भयो भनेर तपाईँ जानुहुन्थेन होला।
अब वाणाजी केस दायर भइसकेछ, 3जना पक्राउ परेछन् कुरो आएको छ।
हजुर हजुर,
यो केस चाहिँ हामीले त्यसै सुस्ताउन दिनेवाला हामी छैनौँ, हामी अधिकार कर्मी हामी छौँ।
हजुर हजुर हजुर
यसमा तपाईँको सहयोग चाहिन्छ, तपाईँको धेरै सहयोग चाहिन्छ है।
हजुर, एकदम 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 सहयोग छ।
अब जे घटना भयो घट्यो, आज
जतिखेर पनि मलाई प्रहरीले बोलाइराखेको छ, गइराखेको छु। जस्तो किसिमबाट उहाँहरूले सोधपुछ गरिराख्नु
त्यसलाई यो
तपाईँको हामीलाई ठुलो
भयो, मैले
हामी
सहयोग चाहिएछ क्या अहिले।
जवाब दिइराखेको छु।
ठुलो सहयोग पनि चाहिएको छ।
एकदम एकदम
यहाँ सुन्नु, जातीय
सुन्नुहोस्,
एकदम।
रूपमा यो सानो जातले दिएर यो नलगाइदिनु होला।
होइन होइन, त्यो सानो जात र ठुलो जातको हाम्रो भेदभाव छैन सर।
तपाईँ सत्य तथ्य त्यो
त्यसरी भएको भए त्यो सम्बन्धी विच्छेदतिर जान्थ्यो त्यो, बुझ्नुभयो?
अपराधीलाई छोडाउने नै, अपराधीलाई छोड्ने कामपट्टि नलगाइदिनु होला।
होइन, बिल्कुल नै, बिल्कुल नै।
प्रधानजीलाई
त्यसलाई तपाईँ धेरै कुरा यहाँ बसेर काम छैन।
त्यस्तो कहिले पनि मेरो
हामी
तपाईँले सुन्न
मुखबाट त्यो अपराधीलाई छोडाउने पक्षमा कहिले पनि मेरो पाइला टेकेको छैन।
अध्यक्ष यहाँ सुन्नुहोस् न, केटीको घरको एउटा कुरा छ, विभिन्न मिडियाहरूमा सोसल मिडिया अहिले भन्छ, सोसल मिडियादेखि लिएर सबैको एउटै के छन् यो घटना घटनामा वडा अध्यक्षको अलिकति तर प्रत्यक्ष अप्रत्यक्ष वडा अध्यक्षजीको भूमिका रह्यो।
हजुर हजुर।
वडा अध्यक्षले
त्यो त मिडियाले पनि
अब त्यो त आरोप त लागेछ,
सुन्नुहोस् है,
भनिसकेको छ कि
यो त सत्य हो सर।
सुन्न, वडा अध्यक्षले कम्तीमा त्यसलाई
आरोप लागेको छ, एन्टी पार्टीको जहाँ राजनीतिक दल पनि छिरेको छ।
पार्टी होइन, सुन्न, बलात्कारको घटनालाई लिएर त्यो घटनालाई बलात्कारको रूपमा वडा अध्यक्षले अगाडि बढाइदिएको भए यो घटना हुँदैन थियो। एउटा 13 वर्षको बालिकालाई गाउँ समाजले तपाईँको विवाह गराउँदैछ भने त्यो ठाउँमा वडा अध्यक्ष उपस्थिति हुनुहुन्छ भने
केटालाई बचाए।
हो त, त्यो रोकिन पर्ने कि
त्यसलाई त्यो विवाहलाई तपाईँले इन्कार गरेर तपाईँ कानुनी उपचारतिर किन लाग्नु भएन भन्ने धेरै प्रश्न छ।
कानुनीतिर जानुस् भने चाहिँ मैले सल्लाह पनि गरेको।
होइन? जानुहोस् भनेर त होइन, तपाईँको पनि त दायित्व छ
जानुहोस् होइन,
तत्कालै म के
त्यहाँ।
उनीहरू जानु त्यसरी जाँदैन।
अरे फोन नआइदिएको भए चाहिँ एकछिनमा त्यहाँ।
अझ अरे सुन्नु न, यो घटना
हामी
हजुर
संसदमा पनि प्रवेश पाइसकेछ, युएनमा पनि अन्तर्राष्ट्रिय राष्ट्रमा यो घटनाको बारेमा थाहा भइसकेछ, सुन्ने कुरा हुन्छ।
हजुर हजुर,
हामीले तपाईँलाई बिन्ती यति हो, यहाँ धेरै बहस गर्ने काम छैन। तपाईँकोले त्यो त्यहाँ न्याय दिइरहेको हुनुपर्छ, तपाईँ पीडित पक्षपट्टिबाट बोल्नुपर्छ। त्यहाँ सत्य तथ्य भोलि तपाईँलाई पनि आरोप आयो भने तपाईँले त्यहाँ खण्डन गर्न सक्नुपर्छ।
एकदम एकदम एकदम।
यहाँ चाहिँ हजुरको के छ भनेदेखि यहाँ हामीलाई पनि यति आएको छ।
अब सुन्नु न।
एकछिन है वडा ज्यू, हामी अब निस्किने तयारीमा छौँ।
हजुर हजुर
किनभने हजुरलाई हिजोको दिनमा हजुरको नाम पनि त्यहाँ समावेश हुँदाखेरि 4 दिनसम्म त के अरे दर्ता भएको छैन केस। यहाँ चाहिँ वडा अध्यक्षको नाममा चाहिँ किन जाहेरी भएको छैन, निवेदन दिइएको छैन, तपाईँहरू अधिकार कर्मीहरूले दिइयोस् भनेर पनि कतिपयहरू कुराहरू आएको छ।
हजुर
यसलाई चाहिँ होइन, हामी सत्य तथ्यको लागि भए पनि हामीहरूले तपाईँको नाममाबाट पनि एउटा निवेदन दिनुपर्ने हुन्छ होइन।
हजुर
सत्य तथ्य के हो त्यो आउँछ। यदि दोषी तपाईँ पनि हुनुहुन्छ भने त्यो कानुनको कटघरामा उभिन तपाईँ पनि तयार हुनुपर्छ होइन।
हजुर, एकदम एकदम तयार छु, एकदम तयार छु।
भने तपाईँलाई लागेको आरोप छ भने पनि सफाइ तपाईँले पाउनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ चाहिँ प्रत्यक्ष उनीहरूको निगरानीमा रहेर उनीहरूलाई के छ कसो छ पिरमर्का तपाईँले
एकदम तयार छु सर। त्यस
मेरो
बुझिदिनुपर्छ।
एकदम एकदम एकदम, हजुर
प्रधानजी एक अब जस्तो कि हजुरले जुन अब यो घटना घट्यो होइन, त्यो ठुलो घटना घट्यो, हजुर मेन फोकस चाहिँ नि हजुरतिर भइरहेछ होइन।
त्यति मात्रै होइन, क्षतिपूर्ति चाहियो।
हजुर
अब एउटा त मरेर गइहाल्यो, सिद्धिहाल्यो।
हजुर,
अब हजुरको विचारमा यो अङ्गिरा पासीले हजुरले सहयोग गर्ने कि नगर्ने? उसलाई अङ्गिरा पासीलाई सहयोग गर्ने कि
किन गर्ने सर?
कसरी न्याय पाउँछ?
एकदम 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 पीडित पक्षले म सहयोग गरेकै छु सर।
पीडक पक्षलाई सहयोग गर्ने? कतातिर सहयोग गर्नुहुन्छ? ए ए ए पीडकलाई गर्नुहुन्न।
अस्ति नै चाहिँ 1000को लागि त्यो झिझिक गरिराखेको छु, आफ्नो गोजीबाट मैले हालेर चाहिँ त्यो लास पठाउने बेलामा मैले सहयोग गरेकै हो। म त्यहाँ पुगिराखेको चाहिँ छु।
नगरपालिकाबाट 25,000 रुपियाँ पनि अब त निर्णय गरेर त्यहाँ अब त्यो क्रिया उठाउनेलाई चाहिँ पनि सहयोग गरेकै भएछ।
तपाईँ एउटा अभिभावक हो, गर्नुभयो, राम्रो हो। हो, अब हामीले हजुरलाई
अङ्गिरा पासी घटनामा न्याय कसरी हुन्छ? अङ्गिरा पासीले न्याय कसरी पाउँछिन् तपाईँको विचारमा?
कसरी दिने, कसरी दिलाउने?
हजुर,
कसरी उसले न्याय कसरी पाउँछ त्यो बालिका, जुन अबोध बालिकाको घटनाले?
अब बालिकाले न्याय कसरी पाउँछ? अब त कानुनले त न्याय दिन्छ, हामीले कहाँ कसरी न्याय दिने?
तपाईँलाई थाहा छैन, जातीय छुवाछुत तथा कसुर सजा ऐन 2068 अनुसार जातका आधारमा कसैलाई गाली गलोज गर्न, हेप्न पिट्न पाइँदैन।
हजुर हजुर, पाइँदैन।
अङ्गिरा पासीको घटनामा केटाको आमाले यो निज जातको
हजुर,
सिधै सिधै भनेको छ, सिधै भनेको छ नि त्यो सुन्नु,
केटी हो, मैले यसलाई घर हुन दिन्न भनेको छ नि। तपाईँले सुन्नुभएको छ यो?
त्यो पछि भन्यो होला, म त त्यहाँ भनेर गइसकेको थिएँ, त्यो पछिको कुरो हो। म त्यहाँबाट हिँडिसकेको थिएँ, धेरै बेर म बसिनँ।
अहिले घटनामा को को एरेस्ट को को छ, थुनचेकमा को को छन् अहिले यो घटनामा?
एउटा वीरेन्द्र भर छ, त्यसको आमा छ, एउटा ठुली आमा छ। अब नाम त यकिन भएन, तर तिनजना छन्।
केटोको बाउ छैन चुनावमा?
छैन छैन,
ए, केटाको बाउ त छ, मरेको छैन, ए जीवितै छन्।
केटाको बाउ जिउँदैछ।
ल ल
ए ल, धन्यवाद अध्यक्षजी। अब अहिले हामीले चाहिँ फेरि पनि हजुरलाई चाहिँ जरुरत पऱ्यो भने सहयोग मागौँला होइन।
ल ल ल ल, एकदम एकदम सर, एकदम welcome छ, एकदम सर।
र हजुरले चाहिँ नि पक्का चाहिँ नि जुन मरी बालिका त्यस पक्षमा हुनुहुन्छ होइन हजुर?
एकदम एकदम एकदम।
पीडितलाई न्याय दिलाउनु।
त्यो पीडितै हो वास्तवमा, त्यसलाई मारिएकै हो।
हो, पीडितै हो, मरेकै हो अथवा आफै मरेको हो, त्यो पीडित पक्षले न्याय पाउनै पर्छ।
अँ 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 न्याय पाउनुपर्छ।
एकदम धन्यवाद।
हस्, धन्यवाद।
अध्यक्ष।